भयो।
सुरु गरौँ।
सुरु गरौँ अध्यक्ष।
राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक भर्खरै सम्पन्न भएको छ र बैठकले विशेष गरेर हिजो तिनकुने क्षेत्रमा भएको घटनाप्रति दुःख व्यक्त गरेको छ। जसले जे उद्देश्यका लागि गरेको भए पनि र गर्ने भए पनि हिंसारहित कार्यक्रमहरू हुनुपर्दछ भन्ने पक्षमा छ। र हिजो जे घटना भयो, जुन हिंसात्मक घटना भयो, त्यसमा सरकारको संलग्नता र सरकारै हिंसा भड्काउन उद्यत रहेको भन्ने राप्रपाको निष्कर्ष र ठहर रहेको छ। किनभने प्रधानमन्त्रीले अघिल्लो दिन जुन प्रतिकार गर्न चाहिने आह्वान गर्नुभयो, हौसला दिनुभयो, बाघे झप्को दिनु पर्यो भनेर चाहिँ जुन हौसला दिनुभएको थियो कि उहाँ चाहिँ त्यहाँ हिंसा भड्काउने पक्षमा हुनुहुन्छ भन्ने कुरा त्यसबाट पनि प्रश्न हुन्छ। त्यसपछि शान्तिपूर्ण ढङ्गले सभा चलिराखेको मञ्चमा जुन ढङ्गले टियर ग्यास फ्याँकियो मात्रै होइन, त्यो आकस्मिक होइन, सुनियोजित रूपमा घरबाट पहिले नै सुरक्षाकर्मी त्यहाँ बसेर ताकेर जुन टियर ग्यास फ्याँकिएको छ, त्यसबाट पनि सरकार त्यो बिथोल्न चाहन्थ्यो, त्यो प्रदर्शनलाई भड्काउन चाहन्थ्यो भन्ने देखिन्छ भने पत्रकार सुरेश रजकलाई बचाउन सकिने प्रशस्त सम्भावना हुँदाहुँदै पनि उनको उद्धारमा, उनलाई बचाउनमा सरकारी संयन्त्र उदासीन रहेको देखिन्छ। कतिपय व्यावसायिक भवनहरूमा सरकारले सुरक्षा दिन सक्ने देखिँदा देखिँदै पनि लुटपाट हुँदाखेरि सुरक्षा उपलब्ध गराउन नसकेको देखिन्छ। मात्रै होइन, प्रष्ट रूपमा भिडियोहरू चाहिँ प्राप्त भएका छन् कि सरकारी मानिसहरू सादा पोसाकमा पेस्तोल लिएर हिँडेका छन् मात्रै होइन, मान्छेलाई ताक्दै ताक्दै हिँडेका छन्, ढुङ्गा हान्दै हिँडेका छन् र थुप्रै फुटेजहरू अहिले सार्वजनिक भएका छन् जहाँ प्रहरीले गोली चलाउनै नपर्ने ठाउँमा ताकी ताकी गोली हानेको छ। सबिन महर्जनलाई जहाँ गोली लागेको छ त्यो गोली चलाउनु पर्ने परिस्थिति पनि छैन र कहिलेकाहीँ भिड नियन्त्रण गर्नको लागि र आफ्नो बचाउ गर्नको लागि गोली चलाउन पर्दाखेरि पनि चलाउनु पर्ने सामान्य नियमभन्दा पर गएर गोली हानेर ताकेर चाहिँ मान्छेको हत्या गरिएको छ। यो सबै घटनाक्रम हेर्दाखेरि सरकार आफै हिंसा भड्काउन र दमन गर्ने चाहिँ योजनाका साथ हिजो चाहिँ परिचालित भएको थियो र हिजोको सम्पूर्ण घटनाको जिम्मेवार सरकार हो भन्ने चाहिँ हाम्रो निष्कर्ष छ। र हामी सबै नागरिक समाज, पत्रकार, मानव अधिकारवादी सङ्घ संस्थाहरू सबैलाई आह्वान गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, निष्पक्ष एउटा नागरिक आयोग, छानबिन आयोग पनि गठन होस्, मानवाधिकारवादीहरूको पनि छानबिन आयोग बनोस् र सरकारले पनि सत्य तथ्य छानबिन गर्न एउटा न्यायिक आयोग गठन गरोस् भन्ने हाम्रो माग छ। र यस क्रममा हिजो शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुनुभएका हाम्रा पार्टीका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर र अधिवक्ता स्वागत नेपाललाई जुन ढङ्गले पक्राउ गर्ने र मुद्दामा फसाउने योजना बनाइएको छ, उहाँहरू लगायत निर्दोष मानिसहरूलाई 24 घण्टाभित्र बिना शर्त रिहाई गर्न राप्रपाले माग गर्ने निर्णय गरेको छ र 24 घण्टाभित्र बिना शर्त रिहाई गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर विरोधका कार्यक्रमहरू गरेर जाने र यसलाई आन्दोलनकै रूपमा उठाएर लाने निर्णय गरेको कुरा पनि म साथीहरूलाई जानकारी गराउँछु। त्यसै गरी पछिल्लो दिनमा हिजोको घटनालाई लिएर राजालाई जसरी राजनीतिमा तान्ने र जोड्ने काम भएको छ त्यो रोक्नको लागि सबै क्षेत्रसँग अपिल गर्ने निर्णय पनि गरेका छौँ। र हामीले हिजो शहादत प्राप्त गर्ने सबिन महर्जन र सुरेश रजक दुवैलाई शहीद घोषणा गर्न र उचित क्षतिपूर्ति दिन, घाइतेहरूको उपचार निशुल्क र प्रभावकारी बनाउन पनि सरकारसँग चाहिँ माग गरेको छ। र त्यसै गरेर विभिन्न सञ्चार गृह र व्यावसायिक घरहरूमा जुन आक्रमण भएको छ, क्षति भएको छ, त्यसको पनि चाहिँ क्षतिपूर्तिको व्यवस्था मिलाउन अनुरोध गर्छु।
यो सरकारले नै हिंसा भड्कायो भन्ने कुरो तपाईँले गर्नुभयो होइन?
सरकारले नै हो हो।
त्यो सुरक्षाकर्मीलाई गाडीले पेल्दै गएको घटनालाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
त्यसमै अर्को अध्यक्षज्यू, त्यो आन्दोलन चाहिँ कसले गरेछ?
कस्तो त्यो होइन, त्यो आन्दोलन तपाईँ आँखाले देख्नु भएको छ कसले गरेको छ भन्ने
त्यो आन्दोलन नि तिनकुनेको आन्दोलन कसले गरेछ?
त्यो प्रदर्शनकारीलाई उक्साउने नि तपाईँको नेताहरूको
कुरा होइन
जस्तै
सकियोस् न एन्सर।
जिम्मेवारी हुन्थ्यो हुँदैन?
होइन। त्यो प्रदर्शनमा जसले तपाईँले अघि सोधे जस्तो गाडी चलाउँदै गएको भनेर हामीले पनि दृश्यमा देखेका छौँ होइन। त्यसमा पक्राउ गर्ने र सुरक्षा व्यवस्था कायम गर्ने जिम्मेवारी सरकारको हो होइन। जहाँ त्यस प्रकारको घटना भएको छ त्यहाँ पक्राउ नगर्ने, नियन्त्रणमा नलिने, तर शान्तिपूर्ण रूपमा चाहिँ नै मञ्चमा भइराखेको सभामा योजनाबद्ध ढङ्गबाट छतबाट प्रहरीले चाहिँ गोली र अश्रु ग्यास चलाउन त्यसको पक्ष चाहिँ त्यो चाहिँ न्यायोचित हो त? त्यस कारणले हामीले कसैले अरू हिंसा गरेको रहेछ भने छानबिन होस्। अहिले हामीले के भनेको छौँ, छानबिन हुनु पर्यो यसमा, र कुनै एउटाले गरेको गल्ती र गलत क्रियाकलापको कारण सम्पूर्ण समाजलाई, आन्दोलनलाई गलत दिशा दिने अथवा सरकारको अक्रमण्य क्रियाकलापलाई अथवा सरकारले जुन हिंसा भड्काएको छ त्यसलाई ढाकछोप गर्ने काम कसैले पनि नगर्ने भन्ने।
त्यो त उहाँ कमान्डर हो नि त, कमान्डर हो उहाँ त, कमान्डर भएपछि त सबै आइहाल्यो नि।
भनेपछि दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गर्नु पर्यो सरकारले भन्ने हो।
छानबिन गर्नु पर्यो। त्यहाँ त उसो दोषी देखियो भने जो पनि, मैले भने रविन्द्र मिश्र, धवल शमशेर राणा पनि त्यो हिंसा भड्काउनमा भनेको मतलब उहाँ त्यो आगजनी गराउनमा, तोडफोडमा संलग्न उहाँहरू पनि देखिन्छ भने छानबिन होस्, कारवाही होस्, तर त्यो निष्पक्ष हुनु पर्यो। उहाँहरू संलग्न हुनुहुन्न, संलग्न नभएको मानिसहरूलाई शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न पाउने जनताको अधिकार, संविधानले दिएको सुविधालाई प्रयोग गरिराखेका मानिसहरूलाई पक्राउ गरेर जुन काम राज्यले ज्यादती गर्ने काम गरेको छ त्यसको चाहिँ हामी निन्दा गर्छौँ।
जस्तो दुर्गा प्रसाई त्यहाँ व्यक्ति नभएर त्यो त हिजोको त कमान्डर हुन् नि त, होइन?
अध्यक्षज्यू, अब एउटा क्वेसन एक स्टेप अगाडि गयौँ, एक स्टेप अगाडि गयौँ। मैले भनेको म ट्र्याकमा ल्याउँछु ल। त्यो आन्दोलन कसले गरे रहेछ? राप्रपा भन्ने दलले त्यो आन्दोलनलाई समर्थन, नैतिक समर्थन, त्यहाँ सहभागीमूलक सहभागिता हिजो थियो कि थिएन, दलको निर्णय थियो कि थिएन, त्यो तपाईँहरूको आन्दोलन हो कि त्यहाँबाट जाउँ न, अनि कोर्स करेक्सन हुन्छ।
त्यसमा क्लियर छौँ, त्यहाँ कुनै दुविधै छैन। तपाईँहरूले त्यो सोधिराख्नुपर्ने विषय नै होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिले नै उद्घोष गरिसकेको छ कि राज संस्था पुनर्स्थापनाका लागि जसले पनि शान्तिपूर्ण र अहिंसात्मक क्रियाकलाप गर्छ भने, आन्दोलन प्रदर्शन गर्छ भने त्यसलाई हाम्रो समर्थन रहन्छ भनेर भनेकै थियो र हामीले पनि हिजो त्यसलाई चाहिँ समर्थन गरेकै थियो र हाम्रो कार्यकर्ताहरू सहभागी हुनुहुन्थ्यो। तर त्यस प्रकारका जुन हिंसात्मक गतिविधिहरू छन् त्यसमा हाम्रो संलग्नता छैन।
होइन, त्यो प्रदर्शनकारीलाई उक्साउन लागि तपाईँहरूको पार्टीका नेताहरू त्यहाँ बोल्नु भएको छ, भिडियो क्लिपहरू प्रशस्त छ, तपाईँ जिम्मेवारी लिने कि लिने नि?
अब ट्र्याकमा आयो, ट्र्याकमा आयो अध्यक्षज्यू, यसमै
होइन, हाम्रो पार्टीको नेताहरूले
यसमै मैले एउटा सोधिहालेँ,
अध्यक्षज्यू,
आगो लगाऊ, तोडफोड गर भन,
अगाडि बढ,
अगाडि बढ भन्ने
होइन जुलुसमा
अध्यक्षज्यू,
निषेधाज्ञा तोड,
होइन, जुलुसमा अगाडि बढ किन भन्दैन?
होइन अगाडि बढ, हिँड भन्नु
होइन, आन्दोलन भजन कीर्तन गाउँदै गाउँदै हुन्छ होइन।
सभामा अगाडि चाहिँ कहाँ बढ्ने भन्ने भयो।
अध्यक्षज्यू, अब ट्र्याकमा आयो कि
अध्यक्षज्यू,
आन्दोलन
एउटा क्वेसन ट्र्याकमा आयो।
एउटा त पुरा हुन देऊ न।
नेताहरूले भन्नुहुन्न अगाडि गएर बाल भन्नुहुन्न, अब ट्र्याकमा आयो। पूर्व राजालाई महानगरले जरिवाना तिरायो, यो सार्वजनिक सम्पत्तिको हकमा पत्र पठाउँदैछ, भोलि पत्र पठाउँछ। अब तपाईँले नैतिक जिम्मेवारी लिइसकेपछि अब निजी सम्पत्तिको सम्पत्ति तपाईँले तोडफोड भएको तिर्नुहुन्छ कि तिर्नुहुन्न, त्यहाँबाट जाउँ न।
निजी सम्पत्ति हामीले तोडफोड गरेको देखियो भने त्यो त मैले भने छानबिन गर्नु पर्यो। छानबिन गर्दाखेरि कसका कारणले हिंसा भड्केको रहेछ, कहाँबाट सुरु भएको रहेछ, होइन, त्यसमा हामी देखियौँ भने त हामी जिम्मेवार भइहाल्छौँ।
तपाईँ छानबिन गर्नुपर्छ पनि भन्नुहुन्छ, फेरि निर्दोष पनि भन्नुहुन्छ, यो तपाईँकै
निर्दोष पनि छ भन्नुहुन्छ।
जिम्मेवारी पनि लिनुभयो, जिम्मेवारी पनि लिनुभयो, जिम्मेवारी पनि लिनुभयो क्या,
कुरा बाँधियो नि। निर्दोष भए किन छानबिन गर्ने?
होइन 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 हो हो हामी होइन
तपाईँकै कुरा बाध्यो क्या। तपाईँ भन्नुहुन्छ निर्दोष छन् पनि भन्नुहुन्छ, फेरि छानबिन पनि माग गर्नुहुन्छ।
अनि जिम्मेवारी पनि लिनुभयो फेरि।
हो होइन होइन हामीले
यो कस्तो खालको जवाफ
छानबिन
होइन हामीले होइन मजाले भन्यो, मजाले, किनभने हामीले हाम्रो आँखाले देखेको छौँ धवल शमशेर राणा कहीँ पनि तोडफोड गर्न जानु भएको छैन।
दिँदै हुनुहुन्छ तपाईँ?
होइन होइन
भन्नुभएको छ उहाँले।
उक्साउनु भएको छ।
होइन होइन
भिड उत्तेजित गर्नुभएको छ, भिड उत्तेजित
अगाडि जाउँ जाउँ, निषेध
होइन
गरेको देखिन्छ।
तोडौँ, अगाडि बढौँ भन्नुभएको छ उहाँले।
होइन होइन निषेधित क्षेत्र तोडौँ भन्ने कुरा त होइन
होइन,
सभामा निषेधित क्षेत्र कसरी
होइन सुन्नु,
तपाईँका
तोडौँ भन्ने
होइन
वरिष्ठ
भयो?
तपाईँ त्यहाँ मञ्चमा यो आजबाट युद्ध सुरु भयो भनेर त्यहाँ मान्छेले भन्नुभएको छ।
होइन हो सुन्नु सुन्नु होइन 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 ठिक छ, तपाईँ प्रतिपक्ष त होइन होला नि, होइन
बिस्तारै गरौँ न।
होइन, जे भयो भन्नुभएको छ त।
होइन होइन पत्रकार हो नि, होइन पत्रकार हो नि, होइन। त्यस कारणले आन्दोलनको क्रममा निषेधित क्षेत्र तोडौँ भन्ने कुरा, म निषेधित क्षेत्र तोड्छु। मैले अस्ति म आफैले गएको चैत 27 गते निषेधित क्षेत्र मैले तोडौँ भने त्यो आन्दोलनको क्रममा, तर कसै घरमा आगो लगाउँ भनेर त धवल शमशेरले भन्नुभएको छैन
यो भइरहने चिज हो क्या।
होइन, त्यहाँ त वक्ताहरूले युद्ध सुरु भयो भन्नुभएको छ नि।
होला, होइन? पत्रकार होइन होइन युद्ध त आक्रमण भएर सुरु भयो त, होइन होइन।
अहिले हजुर लाइनमा आउनुभयो अध्यक्षज्यू, अहिले लाइनमा आउनुभयो हजुर।
त्यो समर्थन अघिको भन्नुभयो नि तपाईँले, हामीले यसको नैतिक समर्थन लिनु, जिम्मेवारी लिनुपर्छ भन्नुभयो। अब एउटा कुरा भनिदिनुहोस्, तपाईँका वरिष्ठ उपाध्यक्ष र महामन्त्रीले भिडलाई उद्वेलित गरेको भिडियो मसँग कान्तिपुरसँग अहिले पनि सुरक्षित छ। अब के भन्नुहुन्छ तपाईँले, यसको सम्पूर्ण जिम्मेवारी पार्टीले लिन्छ कि लिँदैन?
निष्पक्ष छानबिन हुनु पर्यो। छानबिनमा दोषी देखियो भने कारवाही हुन्छ, होइन? हामीले भन्यो निष्पक्ष छानबिन आयोग गठन होस्। सुरु कहाँबाट भयो, होइन? मञ्चमा धवल शमशेरले त्यस्तो आह्वान गर्दै गर्दा, के अरे रविन्द्र मिश्रले त्यस्तो आह्वान गर्दै गर्दाखेरि होइन, आक्रमण गरिएको हो, होइन, आक्रमण गरिएको हो।
हजुरले पनि देख्नुभयो भिडियोमा।
छतमा पहिले नै किन सुरक्षाकर्मी गएर बसेको थियो? तपाईँ पत्रकार साथीहरूलाई मैले भन्छु कि आन्दोलनको क्रममा आन्दोलनकारी पक्षबाट केही त्रुटि भयो भने त्यसलाई नियन्त्रणमा लिने सरकारको जिम्मेवारी हो र त्यसलाई चाहिँ भड्काउने जिम्मेवारी सरकारको होइन। त्यस कारणले त्यसको छानबिन हुनु पर्यो। मैले भने त्यसमा दोषी देखियो भने र राज्य विरुद्धकै गतिविधि भएको रहेछ भने त्यो कारवाही हुनु पर्यो। तर आन्दोलनको क्रममा आउनुहोस्, निषेधित क्षेत्र तोडौँ, घेरौँ भन्ने कुरा, आफ्नो कार्यकर्तालाई उत्साहित गर्ने कुरा गरे, तर कसैको घर आगो लगाउँ भनेको छ कि छैन, आगो लगाउन गएको छ कि छैन? तर पहिले मैले भन्छु, त्यो आगो लाग्नुभन्दा अगाडि, अरू तोडफोड हुनुभन्दा अगाडि राज्यले किन छतमाथि बसेर गोली हान्यो, किन अश्रु ग्यास फ्याँक्यो? त्यति मात्रै होइन, तपाईँ पत्रकार साथीहरूलाई म फेरि भन्छु, एउटा पत्रकार साथीको ज्यान गएको छ है, त्यहाँ माथिबाट छतबाट गोली हानेको कारण, टियर ग्यास हानेको कारण आन्दोलनकारीले त्यहाँ चाहिँ प्रतिवाद गर्दा अरू चिजहरू धेरै चिजहरू बढेर गएको कुरा त सबको आँखा अगाडि प्रश्न छ नि, होइन? सरकारले पहिले नै छतमाथि किन जानु पर्यो, होइन? छतमाथि किन चाहिँ सुरक्षाकर्मी राख्नु पर्यो, त्यहाँबाट किन गोली चलाउनु पर्यो, किन अश्रु ग्यास हान्नु पर्यो, है? त्यस्तो परिस्थिति किन आयो र सरकारले डेट एक्सपायर भएको अश्रु ग्यास किन प्रयोग गर्यो? त्यो मानव स्वास्थ्यको लागि कतिको हानिकारक छ, त्यसको लागि पनि छानबिन हुनुपर्छ अहिलेलाई हामीले यति भन्यौँ।
तपाईँहरूको यो अहिलेको बैठकले समग्रमा एउटा कुरा, एउटा लास्ट समग्रमा
सुन्नुहोस् न, यो एउटा सुन्नुहोस् न, एउटा प्रश्न, तपाईँहरूको यो दुर्गा प्रसाईलाई तपाईँहरूको समर्थन अब के हुन्छ?
अहिले बैठक बसिरहँदा बैठक